हेलो साथीहरू, के छ खबर खबर? आफ्नो मत र आफ्नो विचार पक्कै पनि कमेन्टमा लेख्नुहोला यदि तपाईसँग फुर्सद छ भने। आज म तपाईँहरूमाझ एउटा सानो भिडियो प्रस्तुत गर्छु। पक्कै पनि धेरै लामो भिडियो म बनाउँदिनँ, एकदमै छोटो भिडियो रहेको छ, स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अब सफलता प्राप्त गर्नको लागि त मान्छेले अनेक क्रियाकलापहरू गर्ने गर्दछन्, हैन? धेरै तरिकाहरू रहेको छ, जुन तरिका अपनाएर तपाईँले आफ्नो बाटोलाई सजिलो बनाउन सक्नुहुन्छ। के छ भन्दाखेरि साथीहरू, मैले महसुस गरेको आफ्नो जीवनमा संसारमा दुई प्रकारको कामहरू छन्, हैन? काम त धेरै छन्, तर त्यो कामलाई तपाईँले छुट्याउन सक्नुहुन्छ, क्याटेगराइज गर्न सक्नुहुन्छ, सजिलो काम र गाह्रो काम, हैन? तपाईँले सजिलो काम त एकदमै सजिलोपूर्वक गर्न सक्नुहुन्छ, त्यसमा झर्को नमानिकन, अप्ठ्यारो नमानिकन सजिलो काम तपाईँले गर्न सक्नुहुन्छ र त्यसमा हात हाल्छौँ हामी, किन भन्दा सजिलो लाग्छ। तर कठिन कामलाई हामीले अलिकति हिचकिचाउँछौँ गर्नका लागि। तर तपाईँलाई थाहा छ साथीहरू, कठिन कामलाई हामीले जति कठिन सोच्यौँ त्यो त्यति नै कठिन हुन जान्छ। त्यो त हाम्रो सोचाइमा भर पर्छ। त्यस कारणले कुनै पनि काम सजिलो र कठिन छैन, यो त हाम्रो सोचाइमा भर पर्छ। हामीले एकछिनको लागि सोच्यौँ भने पानी कलरलेस हुन्छ, पानीको कुनै पनि रङ छैन। तर यदि तपाईँको गिलासमा पानी राखिएको छ भने तपाईँले सोच्नुहुन्छ पानी त हरियो छ भने पनि तपाईँलाई हरियो देखिन्छ त्यो पानी। त्यो विश्वास हो, हैन? तपाईँले सोच्नुहुन्छ दुधको कलर त सेतो हुन्छ, हैन? तर तपाईँले गिलासमा ब्ल्याक देख्नुहुन्छ भने, सोच्नुहुन्छ भने वास्तवमा तपाईँको भित्रको आँखाले पनि र बाहिरको आँखाले पनि ब्ल्याक नै हेर्छ। त्यो सबै के हो त? हाम्रो सोचाइ हो। त्यस कारणले हामी जस्तो सोच्छौँ हाम्रो मनले र हाम्रो आँखाले त्यस्तै देख्छ साथीहरू। म यो भन्न चाहन्छु, यो मैले अनुभव गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि कठिन काम होस् या सजिलो काम होस्, यदि गर्नुपर्ने काम छ भने हामीले त्यसलाई झर्को नमानिकन गर्नुपर्छ है। त्यसलाई सम्पन्न गर्नेतिर हामीले प्रपञ्चहरू खेल्नुपर्ने हुन्छ, राजनीतिहरू, कूटनीतिकहरू हामीले गर्नुपर्ने हुन्छ भने पक्कै पनि गर्नु होला है। यसबाट के हुन्छ भने त्यो काम सजिलैसँग हामीले सम्पन्न गर्न सक्छौँ है। अब राजनीति भन्ने बित्तिकै यो होइन कि जुन देशमा चलिरहेको छ अहिले देख्नुहुन्छ त्यस्तो प्रकारको राजनीति होइन। अब त्यो राजनीति कस्तो हो के हो म भन्न चाहन्न, त्यो कुराहरू कोट्याउन चाहन्न। तर तपाईँले शुद्ध राजनीति गरेर, पोलिटिक्स खेलेर है, टेक्निक्स लगाएर तपाईँले कामलाई सम्पन्न गर्न सक्नुहुन्छ, ताकि तपाईँको टेक्निकबाट, तपाईँको राजनीतिक र पोलिटिक्सबाट कसैलाई ह्याम्पर नहोस्, कसैलाई दुःख नपुगोस्, कसैलाई चोट नपुगोस्, चोट है, सबैले तपाईँको एक्टिभिटिजबाट रमाइलो महसुस गरोस् है र खुसी महसुस गरोस् र तपाईँबाट कसैलाई समस्या नहोस्। त्यस्तो तरिकाबाट तपाईँले कामलाई अगाडि बढाउनुहुन्छ भने कठिनभन्दा कठिन काम पनि तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ। यो मैले आफ्नो जीवनमा महसुस गरेको कुरा साथीहरू यहाँहरूलाई सेयर गरेको कि मैले पनि यस्तै गरेको छु। कुनै कुनै बेला के हुन्छ भने कुनै काम गर्ने लाग्दाखेरि कोही दुखी हुनुहुन्छ, झर्को पनि मान्नुहुन्छ, कोही कोही रिसाउनु पनि हुन्छ। तर हामीले त्यो व्यक्तिलाई ऊ रिसाएको छ भने हामी नरिसाइकन हामीले कोमल बनेर हामीले मिठो एउटा स्वादमा, शब्दमा, बोलीमा उहाँलाई सम्झाउनु पर्ने हुन्छ। किन भन्दाखेरि नबुझ्ने कोही मान्छे होइन। कुनै पनि व्यक्ति रिसाउनुहुन्छ कुरा नबुझेर, कुनै पनि व्यक्ति झर्किनुहुन्छ नि साथी कुरा नबुझेर। यदि उहाँले पनि कुरा स्पष्ट बुझ्नुहुन्छ भने र के हो कस्तो हो, तल माथि दायाँ बायाँ अगाडि पछाडि सबै कुराहरू तपाईँले क्लियर रूपमा उहाँलाई बुझाउनुहुन्छ भने उहाँले पनि बुझ्नुहुन्छ, किनभने उहाँ पनि मानव हुनुहुन्छ। त्यस कारणले उहाँलाई सम्झाउनु, नबुझ्नेलाई सम्झाउनु पर्छ, नजान्नेलाई हामीले सिकाउनु पर्छ, होइन? र जसलाई थाहा छैन त्यो व्यक्तिलाई हामीले अनुभवी बनाउनु पर्ने हुन्छ कुराहरू सेयर गरेर। किनभने कुरा कस्तो हुन्छ भने कुनै पनि समस्या छ भने त्यो समस्यालाई समाधान गर्नको लागि हामीले एकअर्कासँग इन्ट्रेक्सन गर्नुपर्छ, एकअर्कासँग कुराको आदान प्रदान गर्नुपर्छ, अनि मात्रै त्यो समस्या चाहिँ सुल्झिन सक्छ। तर मनको कुरा आदान प्रदान नगरेर त्यत्तिकै मनमा राखिराख्यो भने त्यो समस्या सोल्भ हुँदैन। त्यस कारणले तपाईँको कुरा अरूलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, अरूको कुरा आफूमा ट्रान्सफर ल्याउनुपर्छ साथीहरू, आदान प्रदान हो नि। र यसरी कुनै पनि समस्यालाई समाधान गर्न सकिन्छ। त्यस कारणले संसारमा दुई प्रकारको कामहरू छ, सजिलो काम जुन कि हामीले गर्छौँ र हार्ड काम जुन कि गर्नु छ तर हामीलाई हार्ड लाग्छ। त्यस कारणले विश्वास गरेर अनुशासित भएर हामीले त्यो कामलाई अगाडि बढाउनुपर्छ, पक्कै पनि सफल हुन्छ। सूर्य हेर्नु न, जबदेखि पृथ्वीको उत्पत्ति भएको छ त्यति बेलादेखि नै सूर्य कति अनुशासित है, पूर्वमा उदाउनुहुन्छ र पश्चिममा अस्ताउनुहुन्छ है। कस्तो अनुशासित अहिलेसम्म यो काम गर्नुहुन्छ। तर हामी चाहिँ अनि अनुशासित हुँदैनौँ साथी। त्यति हामीले काम गर्दा गर्दै बिचमै छोडिदिन्छौँ, अनुशासित भएर हिँड्दैनौँ। सूर्य इक्जाम्पल छ नि, पृथ्वीको उत्पत्तिकालदेखि सूर्य अनुशासित, डिसिप्लिन, त्यस्तै डिसिप्लिन हामीले पनि बन्नु पर्यो। बनियो भने हाम्रो काममा सहजता आउँछ र कामलाई हामीले सजिलोपूर्वक गर्न सक्छौँ। यही हो मैले अनुभव गरेको आफ्नो जीवनमा यहाँहरूमा चाहिँ सेयर गरेको छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू।